यही बहुतले खेती जहाँ जे हुन्छ, कफी हुन्छ, तेजपात हुन्छ, दालचिनी हुन्छ, मरिच हुन्छ, सुपारी हुन्छ, चिया हुन्छ, सबै खेती गरौँ। पेन्सनको रूपमा यसले काम दिन्छ। अन्न अप्ठ्यारो ठाउँमा, पानी नपुग्ने ठाउँमा अन्नको खेती गर्ने तुलनामा यो 10 वर्षको चाहिँ आम्दानी दिने भएको हुनाले धेरै 10 वर्षको आम्दानी एकै वर्षमा दिने बाली भएको हुनाले यस्ता बालीमा ध्यान दिउँ भन्ने सबै किसान साथीहरूलाई मेरो अनुरोध छ।
एकै वर्षमा
शरीरमा लुकाएर यसो लुगाले छोपेर यसरी लाने हो, त्यसो गरेर इन्डिया जान्छ। हाम्रा पदधारीहरू पद ओगटेर बसेर सलाम खाने, गाडी अघि पछि लाउने, गाडीमा चढ्ने, एसीमा बस्नेहरूलाई चाहिँ बेच्नुपर्छ भन्ने थाहा छैन। उहाँहरूले बोक्रा दियो, यो तेजपातको दालचिनीको बोक्रा पनि छोडाएर चाहिँ मेडिसिनको रूपमा, मसलाको रूपमा बिक्री हुन्छ। उनीहरूलाई खालि भत्ता कहाँबाट आउँछ, तलब कति आउँछ, कसलाई कहाँ आफ्ना साला भतिजा नाति भान्जा कहाँ नियुक्ति गर्ने, अनि कति यसो गैर कानुनी कानुनी कति पैसा आउँछ त्यो आर्जन गर्ने, त्यसमा मात्रै ध्यान भएको देखियो। धेरै वर्ष भयो। किन भन्नुहुन्छ भने 2100-2200 बोट हुनुपर्छ सबै गरेर।
सबै गरेर।
अनि अब पेन्सन जस्तो त चाहियो नि, पछि सधैँ त काम गर्न सकिँदैन। छोराहरूलाई त पुरै खाने भइहाले, म पनि पुरै खाने भएँ, नातिहरूले पनि अलिअलि भेट्छन्।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको मेचीनगर नगरपालिकाको वडा नम्बर 4 शान्तिटोलमा आइपुगेको छु। यहाँका एकजना अगुवा कृषक हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरेर उहाँले 4 बिघा क्षेत्रफलमा सुपारी, सुपारीभित्रै चिया, मरिच, तेजपात र केही कागती पनि लगाउनु भएको छ। यही खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु र उहाँ हुनुहुन्छ नीलकण्ठ तिवारी। उहाँ यो सुपारी उत्पादक किसान सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी नेकपा एमालेको प्रदेश सल्लाहकार सदस्यका रूपमा पनि अहिले राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ। उहाँसँग विशेष गरेर चाहिँ विभिन्न यो उहाँले गर्नुभएको खेतीका विषयमा रहेर चर्चा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
दिन कसरी कटिरहेको छ अहिले?
दिन अब म राजनीतिक कार्यकर्ता पनि भएको हुनाले, पूर्व जनप्रतिनिधि पनि भएको हुनाले अब साथीभाइ सम्पर्क छ। केही समस्या भयो भने आउनुहोस्, बसौँ, छलफल गरौँ, यो समाधान गरौँ भन्नुहुन्छ, त्यता पनि जान्छु। एक दुईवटा सङ्घ संस्थामा छु, अब त्यो संस्थाको पनि काम हुन्छ, त्यसले गर्दाखेरि व्यस्तै छु।
कुन कुन सङ्घ संस्थामा हुनुहुन्छ?
म अब नेकपा एमालेको कार्यकर्ता हुँ, प्रदेश कमिटीको सल्लाहकार छु। सुपारी उत्पादक किसान सङ्घ नेपाल भन्ने यो जनसङ्गठन हो, यो चाहिँ 80 सालमा गठन भएको, त्यसको अध्यक्ष छु। पुरानो चाहिँ 51 सालमा गठन भएको नेपाल सुपारी खेती विकास संस्था भन्ने छ, त्यसको उपाध्यक्ष छु। उपभोक्ता जागरण अभियान नेपाल भन्ने उपभोक्ता अधिकार कर्मी संस्था छ, त्यसको केन्द्रीय सदस्य छु। तिवारी राष्ट्रिय प्रतिष्ठान भन्ने हाम्रो गठन छ, त्यसको झापा जिल्लाको अध्यक्ष छु। यस्तै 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 संस्थामा छु।
भनेपछि अलि व्यस्तता निकै नै छ।
व्यस्त हुन्छ। फेरि यस्तो रहेछ, कसैले बोलाउँदा नजाने, भ्याउँदिनँ भन्ने यस्तो गर्ने पनि हुँदो रहेछ। यसो हेर्दाखेरि भ्याइराखेको बेला पनि जाँदैन मान्छे, भ्याइरहेको छ बोलाएको ठाउँमा जाँदैन। अब मलाई चाहिँ कस्तो भने अब ज्वाइँलाई आइदिए भइहाल्छ भने जस्तो बोलाइदिए भइहाल्छ, बोलाएपछि साथीले बोलाए कसरी नजानु हो, सम्झेर बोलाए, काम परेर बोलाए, किन नजानु भन्ने लाग्छ, गइहाल्छु। त्यसो भएपछि व्यस्त हुँदो रहेछ।
ठिक छ ल, यो व्यस्तताको बिचमा पनि रेकर्ड खबरलाई समय छुट्याइदिनु भयो, यसको लागि धन्यवाद छ।
हजुर, धन्यवाद त मैले तपाईँलाई दिनुपर्छ, किनभने परिचय पनि थिएन, तपाईँको यस्तो मिडिया छ भन्ने पनि थाहा थिएन। अब यतातिर कहिलेदेखि तपाईँलाई झापामा याद भयो, खोज्दै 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 आउनुभयो। अब किसानहरू खास जसले व्यावसायिक रूपमा गरेको छ ती किसानहरूलाई खोज्दै विषय बुझ्ने, प्रसारण गर्ने, दुनियाँलाई विषय बोध गराउने हिसाबले आउनुभयो। तपाईँलाई धेरै धन्यवाद छ।
व्यावसायिक खेतीमा तपाईँ कहिलेदेखि?
व्यावसायिकै मैले चाहिँ नि सुपारीको व्यावसायिक खेती चाहिँ 45 सालदेखि गरेको। 38-39 सालतिर साना किसान समूह सञ्चालन गर्ने कृषि विकास ब्याङ्कको एउटा ब्रान्च कृषि साना किसान विकास आयोजना भन्ने थियो। त्यसले एक दिनको फलफुल खेतीको तालिम गरायो, एक दिनको लेखा राख्ने तालिम गरायो, एक दिनको पशुपालनको तालिम गरायो, यस्तै गरेर 4-5 दिनको तालिम गरायो। अनि त्यो गराएपछि चाहिँ फलफुल खेती त्यहाँ सिकाइए अनुसार चाहिँ फलफुल खेती गर्ने विचार भयो। अनि अब गरौँ न त कसरी भन्दाखेरि अब त्यति बेला चाहिँ 44-45 सालतिर चाहिँ यहाँ खेती थिएन, केहीको पनि नरिवल पनि थिएन, सुपारी पनि थिएन। यो हाम्रो ठाउँ चाहिँ फेरि 21 सालको आबादी हो, 27 सालमा नापी भएको ठाउँ हो। अनि त्यसले गर्दाखेरि अब पुराना रुखहरू काट्ने, हटाउने, जरा उखेल्ने, अनि बारी भयो, त्यो बारीलाई खेत बनाउने, धानै गर्ने खेती, धानकै उत्पादन गर्ने भन्ने थियो एउटा ट्रेन्ड। अनि त्यसमा चाहिँ फलफुल गरौँ न त नयाँ कुरा भन्ने भएपछि मैले सुपारीको दाना किनेर ल्याएर नर्सरी गरेर अनि 2-3 खेप सार्नु भनेर बिरुवा सार्दै सार्दै अनि फिक्स ठाउँमा रोप्नु भन्ने पनि चर्चा थियो, त्यो गलत रहेछ, नसार्नु पर्ने रहेछ। तर मैले त्यसरी सारेर रोप्दाखेरि 2045 सालमा चाहिँ मैले सालदेखि चाहिँ जमिनलाई पुरै सुपारी रोपेर अरू बाली लाउन छोडेर गरेँ। अब त्यसैलाई व्यावसायिक भन्नु पऱ्यो, त्यही गरेर गरेँ। अब अहिले फेरि के भयो भने 2066 सालमा झापा, इलाम, मोरङ, सुनसरी का चारवटा जिल्लाका किसान, कृषि विकास कार्यालय, पत्रकारहरू, जिल्ला विकास समितिको प्रतिनिधि, घरेलु तथा साना उद्योग कार्यालयका कार्यालय प्रमुख, यस्तोको एउटा टिम, 2 बस थियौँ हामी। यो पश्चिम बङ्गालको जलपाइगुडी जिल्लामा रहेको CPCRI केन्द्रीय रोपन फसल अनुसन्धान केन्द्र भन्छ, त्यो अनुसन्धान केन्द्रमा खेती छ भनेर किसानको संस्था चाहिँ नि भएपछि त्यसबाट जाउँ भनेर नेपाल सुपारी खेती विकास संस्थाको पहलमा हामी त्यहाँ गयौँ हेर्न, यो जलपाइगुडी मोहितनगरमा। अनि त्यहाँको सेकेन्ड म्यान चाहिँ, त्यो रिसर्च सेन्टरको सेकेन्ड म्यान चाहिँ डाक्टर शरण कुमार रिजाल हुनुहुँदो रहेछ। उहाँसँग सम्पर्क भयो, भएपछि चाहिँ अनि यसको बारेमा केही बुझ्न पाइयो। अनि उहाँलाई हामीले भन्यौँ, तपाईँले नेपालमा पनि गएर तालिम दिनु पर्यो, सिकाइदिनु पर्छ सर भन्दा मेरो पितृभूमि हो, म जान्छु भन्नुभयो। र अनि उहाँसँग सम्पर्क भएपछि खेतीको बारेमा बुझियो। त्यसै अन्धधुन्द रोपेको, केही थाहा थिएन। अनि त्यसरी भएपछि बुझियो, बुझेपछि जातहरू यसको कुन हावापानीमा हुने, कति उचाइमा हुने, कति फल्ने, कुन जातको कति फल्ने, यस्ता कुराहरू थाहा भए। अनि पछि चाहिँ नि त्यही मोहितनगर अनुसन्धान केन्द्रमै उत्पादन भएको जात चाहिँ मोहितनगर भन्ने भेराइटी रहेछ। अनि त्यो भेराइटीको बिउ पनि उहाँले उपलब्ध गराउनु भयो। अनि 65,000 दाना बिउ चाहिँ हामीले ल्याएर यहाँदेखि सुनसरीसम्म नर्सरी गरेर वितरण गरेका छौँ। अब यो अहिले मेरो जुन देखिन्छ यो देखिएको चाहिँ त्यही मोहितनगर भेराइटीकै हो। अब यस्तो धेरै साथीहरूले रोप्नु भएको छ। अनि यसमा बिस्तारै रस बित्दै गयो, बुझिँदै गयो र कस्तो छ भने राम्रो आम्दानी दिने सजिलो खेती। अब अहिले छोराछोरीहरू सबै चाहिँ विदेश गइहाल्छन्, खेती गर्ने मान्छे हुँदैन। अब घर बस्ने बुढाबुढी हुन्छ, अब धान रोप्नु, बिउ राख्नु, आली लाउनु, हिल्याउनु, धान गोड्नु, धान काट्नु, दाइँ गर्नु, यस्तो झन्झटिलो काम हुन्छ, त्यो कसले गर्ने? अब यो सुपारी चाहिँ कस्तो भने रोपिदिएपछि सर्यो भने 40 वर्ष जति यसले आम्दानी दिने रहेछ। मलजल गरेर रेखदेख गर्दा अलिक धेरै फल्ने, त्यसै पनि 1-2 जुप्पा फल्छ। त्यो फेरि बेच्न कस्तो सजिलो भने स्थानीय व्यापारीहरू, प्रशोधनकर्ताहरू आउनुहुन्छ, उहाँहरूसँग बसो, चिया खायो, गफ गरो, घरबाट हेरो, दामकाम गर्यो, अनि यतिमा किन्ने बेच्ने भन्ने सहमति भइसकेपछि उहाँले लेबर लिएर आउनुहुन्छ, काट्ने मान्छे लिएर आउनुहुन्छ, काटेर कलेक्सन गरेर लिएर जानुहुन्छ, जति पैसा हुन्छ नेट दिनुहुन्छ। त्यस हिसाबले पनि सजिलो। अलिक धेरै मेहनत गर्न सकेदेखि चाहिँ धानबाट जुन आम्दानी हुन्छ त्यो चाहिँ 10 वर्षको धान बराबर एकै वर्षमा आउँछ। सुपारी खेती यसको अन्तर बाली भन्छ, जस्तो मरिच भयो, तेजपात भयो, कागती भयो, बिचबिचमा लिची हुन्छ, केरा हुन्छ, घाँसपात हुन्छ, फुलहरू हुन्छ। त्यो जम्मै गर्ने हो भने त त्यो 10 वर्षको भन्दा पनि बेसी आउला। तर 2-3 किसिमका चाहिँ खेती गऱ्यो भने 10 वर्षको आम्दानी आउँछ।
एउटा जग्गामा धान मात्रै हुन्थ्यो भने त्यहीभित्र धेरै खेती गर्दाखेरि जित्यो त्यसले।
धेरै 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 बाली, धेरै बाली। अब बहुबाली सिस्टम भन्छन्, हामी अहिले बहुतले खेती भन्छौँ। पहिला चाहिँ नि झापाको बुधबारेमा नरेन्द्रनाथ बाँस्तोलाले 3 तले खेती भनेर गर्नुभएको थियो। तर उहाँ अब उहाँले गर्नुभयो, पुस्ताले हस्तान्तरण गरेन, त्यो असफल भयो। तर असफल थिएन, त्यो लापरवाही भएर त्यस्तो भयो। र बहुतले हुने रहेछ अहिले 3-4 तले 5 तले, जस्तो अब सुपारी भयो, मरिच भयो, एकै ठाउँमा एउटै भूगोलमा त्यही सुपारीको जरा छेउछाउमा 2.5 फुटसम्म सुपारीको जरा जान्छ, 2 फुटभित्रै मरिच रोप्दा हुन्छ। अनि सुपारीलाई लगाएको पानी, सुपारीलाई लगाएको मल, सुपारीलाई लगाएको खाद्य तत्त्व, न्यून सूक्ष्म खाद्य तत्त्व भन्छ, त्यो तत्त्वहरू थपक्क सुपारीलाई हालिदिएपछि मरिचलाई पनि भयो, मरिचलाई हालिदिएपछि सुपारीलाई पनि भयो। अनि एउटै सुपारीको बोटमा राम्रोसँग सप्रिएर फल्यो भने 5 किलो फल्छ मरिच। तयारी सुक्खा प्रशोधित मरिच चाहिँ 5 केजी फल्छ, 1000 रुपियाँ केजी बिक्छ। हेर्नु है। अब त्यस्तो धेरै आम्दानी हुने मरिच पनि भयो। अब तेजपात पनि बिचबिचमा रोप्दाखेरि हुन्छ। तेजपात झन् कस्तो सजिलो रहेछ भने पानी पनि नचाहिने, मल पनि नचाहिने, माघमा पाउलिन्छ। जेनेरल्ली चाहिँ पुस माघमा कुनै बिरुवा पाउलिँदैन, एउटा नासपाती पाउलेको देखेको मैले, पात झरेर पाउलिन्छ।
अनि दोस्रो चाहिँ यही तेजपत्ता देखियो, पानी हाल्नु पनि पर्दैन, मल हाल्नु पनि पर्दैन, त्यसै आउँछ। यो चुरे पर्वत श्रृङ्खलामा हुने खालको रहेछ, सिँचाइ पनि नहुँदा हुने, मल पनि नहाले हुने, त्यसै त्यसै पलाउँछ। खै अचम्म के भएको। अब मेरोमा यहाँ उहीँ नजिकै बोट छ, मैले 40 सालमा नक्सलबाडीबाट एउटा बिरुवा ल्याएर रोपेको, त्यति बेला पोलिथिन लागु भएको थिएन, परालको यस्तो डल्लो माटाको डल्लो बाँधेकोमा ल्याएर रोपेको, अहिले पनि यहीँ छँदैछ। त्यस्तो दिगो हुने, केही मेहनत नचाहिने, नबिके पात झर्छ ओर्छ फेरि पात पलाउँछ भइगयो, बिक्यो भने अर्कैले किनेर काटेर लान्छ, त्यसरी पनि हुने। साह्रै सजिलो खेती चाहिँ तेजपात रहेछ। अलिअलि मेहनत गर्नुपर्ने सुपारी र मरिच रहेछ। अनि अब कागती चाहिँ मेरोमा थोर थोरै छ, तर कागती अलि अप्ठ्यारो, स्याहार चाकर गर्न घोच्छ, जानु पऱ्यो, झारपात उखेल्नु पऱ्यो, खन्नु पऱ्यो, मल हाल्नु पऱ्यो, त्यसो गर्दाखेरि अलिअलि यता ढाडतिर कता कता घोचिहाल्छ, त्यो अलि अप्ठ्यारो। अर्को चाहिँ चिया, चिया चाहिँ के रहेछ भने गरिरहनु पर्ने काम, काटिरहनु पऱ्यो, टिपिरहनु पऱ्यो, अब राम्रो मल हाल्ने र न्युट्रिएन्टहरू पनि दिने, के अरे विषादी पनि प्रयोग गर्ने भने 10-10 दिनमा टिप्न हुन्छ, महिनामा 3 पटक भयो, 8 महिना मोटामोटी टिपिन्छ, नभए 7 महिना टिप्दा पनि 7 चौको 28 पटक भयो, त्यसो गर्नुपर्ने। तर त्यसमा चाहिँ किसानले चाहिँ नपाउने, त्यो चाहिँ के छ भने अब किसानले पाउने भाउ घट्दो छ, प्रशोधित चियाको दाम बढ्दो छ, त्यो चियामा चाहिँ त्यस्तो नाफा पनि भएन, झन्झटिलो, मेन पावर नहुने मान्छेलाई अप्ठ्यारो, मेन पावर नहुने मान्छेलाई 1 नम्बर सजिलो तेजपात, 2 नम्बरमा सजिलो सुपारी र मरिच, त्यस्तो रहेछ।
हुन्छ ल, हामी फेरि पनि यहाँ जोडिन्छौँ नै होइन।
त्यही हजुर
तपाईँ दुई पटकको गाविस अध्यक्ष,
हजुर गाविस अध्यक्ष 49 सालको र 54 सालको निर्वाचनमा निर्वाचित भएको म।
त्योभन्दा अगाडि शिक्षक,
त्योभन्दा अगाडि यो हामी चाहिँ पञ्चायत विरोधी भएको हुनाले 2043 सालमा पञ्चायती चुनावलाई उपयोग गर्दै पञ्चायतकै पदमा बसेर पञ्चायतको भण्डाफोर गर्ने भन्ने चाहिँ नि तत्कालीन नेकपा मालेको नीति थियो। त्यसमा चाहिँ म स्कुलमा छोडेर पार्टीले त उठ प्रधान पञ्चमा भन्यो होइन, टिचिङ 9 वर्ष गरेँ मैले, 34 सालदेखि 43 सालसम्म गरेँ।
कति वर्ष टिचिङ गर्नुभयो?
43को अन्तिममा छोडेर 43को अन्तिममा चैतमा पञ्चायतमा के थियो भने वैशाखमा राष्ट्रिय पञ्चायतको चुनाव हुने, त्यही सालको चैतमा स्थानीय निकायको चुनाव हुन्थ्यो। 43 सालको चुनावमा म उठेको थिएँ। तर अब हाम्रो सङ्गठन पनि सानो, सबै मान्छेहरूलाई चाहिँ त्यो चेतना पनि नभएको, 2-3 जना पञ्चहरू उठेका थिए, एट्याक गरेर उनीहरूले जिते।
त्यही त, तपाईँ चाहिँ नि शिक्षण पेसा छोडेपछि वडा त्यहाँ जित्नुभयो, प्रधान पञ्च जित्नु भएन।
प्रधान पञ्चमा उठे, जितिएन, 43मा जितिएन। अनि त्यतिकै भयो। 46को आन्दोलन गऱ्यौँ, आन्दोलन सफल भयो। त्यस पछाडि स्थानीय चुनाव भयो 49मा, त्यसमा चाहिँ मलाई नै पार्टीले त उठ भन्यो, म उठेँ, जितेँ।
अनि तपाईँले शिक्षण पेसा छोडिसकेपछि चाहिँ नि अब पेन्सन छैन, पेन्सन हुनुपर्छ, पेन्सन बनाउनुपर्छ भनेर सुपारी रोप्या हो नि होइन?
छैन सुपारी रोपेको, मरिच रोपेको बुझेर सजिलो। यो तेजपात चाहिँ नि मैले भने यहाँ 40 सालमा रोपेको तेजपात छ, त्यो एउटा रोपेकोमा पछि चाहिँ नि 46 सालपछि चाहिँ धेरै यो भयो, जनसम्पर्क भयो, साथीहरूले हामी पनि यो कलम बाँधेर लान्छौँ भन्नुभयो, लु लानुहोस् भनेर चाहिँ भने बाँध्नु भयो। पछि लगी नसकेर दुईवटा चाहिँ छोड्नु भएछ, त्यो दुईवटा रोपिदिएँ मैले। त्यो 3 बोट चाहिँ 2400मा बिक्न थाल्यो वार्षिक, 800 भयो नि त एक बोटको। अनि मैले चाहिँ 800 बोट जति 900 बोट जति बनाएर 500मा बिक्यो भने त 4-5 लाख त भयो भन्ने हिसाबले रोपेको। अहिले पनि छ 800-850 बोट छ, तर भाउ चाहिँ त्यसरी लागेको छैन। यही बिचमा के भयो भने कोरोना लाग्यो, मैले 71 सालमा रोपेको, कोरोना लाग्यो। अनि इन्डियाले फेरि त्यो हरियै काटेर गाडामा, गोरु गाडा राँगा गाडामा हालेर लान दिन्थ्यो, दिएन, रोकिदियो। सुकाउनु पर्ने, बोरा कस्ती गरेर भन्सार गेटबाट लानुपर्ने, व्यापारिक फर्महरूले चाहिँ नि लाने ल्याउने गर्नुपर्ने बनाइदियो। त्यसले गर्दा अलिकति खच्कियो। अनि अब बोटहरू सबै ठुल्ठुला भइसकेका छैनन्, 10 वर्षका भए भर्खर। अनि त्यसले गर्दा चाहिँ अहिले अलिक कमै छ आम्दानी। तर 500 बोटले आयो भने त 4-5 लाख अब त्यो एउटै आइटमबाट आउने गरेको छ नि छन् त। अब त्यो बिस्तारै हुने कुरा हो। अब किसानको के भने एकैपल्ट हिसाब गरेर नहुने, अपडाउन हुने। जस्तो अलैँची 1,18,000सम्म मैले दाम भएको सुनेको, 18-20 हजारमा आयो, त्यतिकै रहेको थियो। अहिले फेरि लाखभन्दा माथि गइरहेछ मनको, अपडाउन हुन्छ त्यो।
मनको।
अब सुपारीको पनि अहिले मन्दी छ। बियो सुपारी चाहिँ के भयो भने इन्डियै हो यसको बजार, अनि इन्डिया जान चाहिँ सरकारले रोकिदियो, हाम्रै नेपाल सरकारले।
आधाहरू मूर्खहरू चाहिँ पदमा बसेपछि यस्तो हुन्छ। वाणिज्य
अनि तपाईँकै पार्टीको चाहिँ नि अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ,
प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई पनि हामीले लेखेर चाहिँ दियौँ होइन, राम्रो छलफल हुन पाएन भनेको छैन। सभामुखसँग धेरै पटक कुरा भयो,
तर माग सम्बोधन भएको छैन तपाईँहरूको।
भएन। यस्तो भयो, मैले तपाईँलाई भन्ने, तपाईँले ऊ भाइलाई भन्ने, भाइले अर्कोलाई भन्ने, यसरी। अब जस्तो सभामुखको कार्यकारी अधिकार हुँदैन, कार्यकारी अधिकार हुन्छ त मन्त्रीको, मन्त्रीलाई मतलबै छैन। अब दामोदर भण्डारी हाम्रै पार्टीको मन्त्री, उहाँलाई गएर भेट्दा यो कृषिको विषय भन्नुहुन्छ, उहाँ किन बस्या? तयारी सुपारी कृषिले गर्ने भने त उहाँले रोपाउने गर्नु पर्यो, कहाँ रोप्नुहुन्छ त? उहाँको मन्त्रालय कम्पाउन्डमा रोप्नुहुन्छ त? उहाँ त व्यापार गर्ने मान्छे हो नि त, उहाँलाई नपुग चिज बाहिरबाट ल्याउने त्यो त प्रधानमन्त्रीले पनि पाउँदैन, अर्थमन्त्रीले पनि पाउँदैन, उहाँले गर्ने हो। आफ्नो भएको चिज बाहिर बेच्ने, नभएको चिज ल्याएर देशमा भरपुर गर्ने काम उहाँको हो। उहाँलाई कुनै चासो भएको देखिएन। यो कृषिको भन्नुभयो, यादै गर्नु भएन। त्यसै हामी धेरै दिनदेखि लागेको छौँ। अब यो 79 साल साउन 13 गते राष्ट्रिय सभाको चाहिँ सुशासन समितिले अर्थ मन्त्रालय, गृह मन्त्रालय र वाणिज्य मन्त्रालयलाई एउटा सर्कुलर गरिदियो, सुपारीको डिएनए परीक्षण गर्नु अनि नेपालको हो भन्ने भएपछि मात्रै निकासी गर्नु भनिदियो। अनि अहिलेसम्म त्यो डिएनए हुन्छ कि हुँदैन वैज्ञानिकहरूसँग कुनै परामर्श भएको बुझिएन, डिएनए परीक्षण गर्ने ल्याब राख्ने कुनै कामको थालनी भएको बुझिएन र निर्यात गर्नुपर्छ, हाम्रो देशमा उत्पादन छ, निर्यात गर्नुपर्छ, विदेशी मुद्रा आर्जन गर्नुपर्छ, किसानले राम्रो दाम पाउनुपर्छ भन्नेतिर मन्त्रीजीहरूको चासो देखिएन।
अब यो उत्पादन भएको सुपारीलाई के गरिन्छ त त्यसो भए?
होइन, यो 79 सालदेखि जुन रोकियो त्यसदेखि चाहिँ प्राय अहिले पनि पोहोर सालको 80 सालको उत्पादित प्रशोधित सुपारी धेरै यहाँको प्रशोधनकर्ताहरूसँग छ। बिस्तार बिस्तार यो काँकरभिट्टामा कलेक्सन हुन्छ, काँकरभिट्टाबाट त्यहाँबाट महिलाहरूले चाहिँ बोकेर लाने, लुकाएर, अब देखाएर लान मिल्दैन, थोरै थोरै सानो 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 पोका बनाएर शरीरमा लुकाएर यसो लुगाले छोपेर यसरी लाने हो। त्यसो गरेर इन्डिया जान्छ,
जसोतसो चोरी निकासीबाट पनि अहिले कट्न चाहिँ कटिरहेछ अलिअलि।
जसो जसो इन्डिया जाने हो। कटिरहेछ तर ढिलो।
यो यथार्थ
यो यथार्थ। अब यो त मैले धेरैचोटि भनेको छु, हो पनि डिफाइन गर्नुपर्छ भने हो होइन भनेर कोही आओ न त त्यहाँ काँकरभिट्टामा बस्नु, ठाउँ म देखाउँछु है, किन प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष देखिन्छ।
हेरौँ न, होइन चियाएर हेरौँ न, देखिन्छ।
अब हाम्रो त जाने आउने नाकै त्यही हो होइन, चिया खान बसेको बेला हुल चल्छ महिलाहरूको। पर पुलिस देखेपछि अनि सबै बङ्गालीहरू छन्, ओइजे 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 पुलिस आछे पुलिस आछे भन्छन्, अनि छ्यापचुप्प कता यसो चिया पसलतिर कता कता बस्छन् र अनि त्यस पछाडि चाहिँ पुलिस को आँखा छलेर कति बेला जान सकिन्छ त्यसरी लान्छन्। त्यो त जगजाहेर छ, अहिले उसबाट गुगलमा हेऱ्यो भने पनि देखिन्छ होला जम्मै। तर अब देखेर चाहिँ त्यसलाई बुझ पचाउने भएको हुनाले ठुलाबडा मान्छेले ध्यान दिँदैनन्। जसरी पनि हाम्रो उत्पादनको चाहिँ के अरे बजार भनेको भारत नै हो। डाक्टर शरण कुमार रिजाल मैले अघि भने, जो सुपारी विषयमा पिएचडी गरेको वैज्ञानिक हुनुहुन्छ, नेपाली मूलको हुनुहुन्छ, उहाँ भारतीय नागरिक हो। उहाँले अस्ति मलाई चाहिँ कुराकानीमा भन्दै हुन्थ्यो, तपाईँहरूको इन्डिया चाहिँ मार्केट भइकन अहिले पाकिस्तान पनि हो, पाकिस्तान पनि ट्राई गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब यो विषयको दक्ष मान्छेले काम गर्नुहोस् भन्नुहुन्छ। हाम्रा पदधारीहरू पद ओगटेर बसेर सलाम खाने, गाडी अघि पछि लाउने, गाडीमा चढ्ने, एसीमा बस्नेहरूलाई चाहिँ बेच्नुपर्छ भन्ने थाहा छैन। सुपारी छ कहाँ बेच्ने, अलैँची छ कहाँ बेच्ने, यो तेजपात छ, तेजपात सबै त्यो तपाईँको यहाँदेखि उदयपुरसम्म यो चुरे श्रृङ्खलामा हुन्छ, उताबाट ठुलो मात्रामा उत्पादन भएर आउँछ। अस्ति चाहिँ काठमाडौँमा कार्यशाला गोष्ठी भएको थियो, त्यहाँको उत्पादक साथीहरूसँग गफ भयो, उहाँहरूले बोक्रा दियो, यो तेजपातको दालचिनीको बोक्रा पनि छोडाएर चाहिँ मेडिसिनको रूपमा, मसलाको रूपमा बिक्री हुन्छ। त्यो सबै समस्या छ भन्नुहुन्छ। त्यतातिर जिम्मेवार मान्छेको मतलब छैन। उनीहरूलाई खालि भत्ता कहाँबाट आउँछ, तलब कति आउँछ, कसलाई कहाँ आफ्ना साला भतिजा नाति भान्जा कहाँ नियुक्ति गर्ने, अनि कति यसो गैर कानुनी कानुनी कति पैसा आउँछ त्यो आर्जन गर्ने, त्यसमा मात्रै ध्यान भएको देखियो। धेरै वर्ष भयो। किन भन्नुहुन्छ भने 43 सालदेखि त म यो सामाजिक क्षेत्रमा काम गरिरहेको छु। 43ले त तपाईँको 38 वर्ष भयो। 38 वर्ष त यो सामाजिक क्षेत्रमा काम गर्दाखेरि पुल कलपट, हिम पाइप, तारजाली होइन, बिजुली, टेलिफोन जस्ता कुरामा त हामी संलग्न भयौँ नि। कसले सुन्यो, कसले ध्यान दियो, कसले दिएन। मैले अघि भने सभामुखज्यूले चाहिँ ध्यान दिनुभएको छ भनेर, जसले सुन्छ ध्यान दिन्छ उहाँको नाम लिने हो कि मैले पैसा दिनु पर्दैन। जसले सुनेन त्यसलाई बेसमारी भने त्यस्तालाई त पदबाट चाहिँ निकालेर घोक्रा पुगे कठालो समातेर निकालेर पनि अर्को मान्छे राख्नुपर्ने। अब त्यस्तो पद्धति छैन। गैर जिम्मेवारहरू मान्छेहरू चाहिँ बसिरहेछन्, अब खाइरहेछन्, मस्ती गरिरहेछन्।
त्यसको पीडा हामीले भोगिरहेछौँ।
ठिक छ, हामी अहिले फेरि पनि एकछिनमा यो विषयहरूमा जोडिन्छौँ नै। अहिले तपाईँले 4 बिघामा चाहिँ नि खेती गर्नुभएको छ, सुपारी टोटल्ली 4 बिघामा हो।
हजुर, यस्तो सुपारी पहिले रोपेको 9 बाई 9 रोप्नु पर्ने रहेछ, मैले 10 बाई 8 रोपेँ, मोटामोटी मिलेकै जस्तो भयो। त्यसको बिचमा चिया रोपियो, पछि रोपेकोमा चिया रोप्ने भनेर अलि पातलो रोपियो सुपारी। अनि
4 बिघामा पुग्छ सुपारी?
त्यो 3 3.5 बिघामा पुग्छ सुपारी, अनि अलिकति आधा बिघा जति धान फल्ने छ अनि यही बिचमै।
त्यो बिचमै, यही बिचमै।
अनि त्यसरी गर्दाखेरि भनौँ न 3 बिघा चाहिँ 3 बिघा रोप्ने चाहिँ पक्का छ।
अनि तपाईँको यो चिया, सुपारी, तेजपात, मरिच, कागती सहित जोड्दाखेरि एउटै जग्गाभित्र यो खेती गरिएको भए तापनि त्यो सबैलाई यदि फरक फरक ठाउँमा गर्नु पर्थ्यो भने कति बिघा ओगट्थ्यो होला त्यसले?
त्यसरी त अब हिसाबै गर्नुपर्छ। जस्तो अब सुपारीले लिएको ठाउँमै ती भएको भनेपछि त अब सुपारीले ओगटेको त 3-4 लाइन पछाडि त्यो 3 3 9, 3 लाइन पछाडि एक लाइन छोडेर फेरि अर्को 3 लाइन रोपेको छ। निकै फेरि हिसाब गर्नुपर्छ, चाहिन्छ होला यो सबै गर्नलाई त अढाई गुणा जति चाहिन्छ होला।
जे भए पनि तपाईँको यसरी चाहिँ नि यो घुसुवा बालीका रूपमा गर्दाखेरि भनेको तपाईँलाई 4 बिघाले पुग्दैन थियो नि त, यो अरू खेती गर्नु पर्थ्यो भने अझै धेरै जग्गा चाहिन्थ्यो।
हजुर, पुग्दैन पुग्दैन थियो। यस्तो छुट्टा छुट्टै गर्ने हो भने 8, 9, 10 बिघा लाग्थ्यो।
त्यही त, अहिले तपाईँले यही भित्रै विभिन्न खालका सम्भावित खेतीहरूलाई गर्नुभयो र सफल पनि भयो भनेपछि हामीले एउटै जग्गामा चाहिँ नि यो अघि तपाईँले भने जस्तो तले खेती होइन, सबभन्दा माथि हजुरको सुपारी भयो, त्योभन्दा तल तेजपात भयो,
राम्रै छ। हजुर, सुपारी त्यो सँगसँगै होइन, त्योभन्दा त्यो सँगै पुग्या हुन्छ मरिच, माथि नै पुग्या हुन्छ नि त।
ए मरिच, सुपारी मरिच, त्यसपछि तेजपात भयो, अनि तल चिया, कागती आयो।
तेजपात, त्यो पनि चिया वा यता अर्कोपट्टि कागती, कागती र चिया चाहिँ सँगै हुँदैन, भिन्ना भिन्नै रोप्नु पर्यो। चिया रोपेको ठाउँमा चाहिँ कागती हुँदैन, तर सुपारी पनि हुन्छ
त्यही त, भनेपछि त एकै जग्गामा धेरै किसिमको खेती गर्न सकियो, धेरै फाइदा पनि भयो,
धेरै। तर अब समस्या चाहिँ के भने यो के अरे कागती चाहिँ थोर थोरै गर्दा बिक्दो रहन्छ। यहाँ मेरो 2 गरामा छ, अब बेत्ता त अलिकति हुन्थ्यो, अब किन्ने मान्छे आउँदाखेरि नि अब 1.5 रुपियाँमा लगेर बेचिरहेछन्, मैले कतिमा लगेर किनेर लानु, कतिमा बेच्नु, तपाईँलाई कति मलाई कति भने, अनि लगेनन्, त्यतिकै भयो, खाइयो ओऱ्यो बाँडियो, यस्तै सक्यो,
धेरै नै गर्नु पर्यो। कागती व्यावसायिक बन्न सकेन,
सकेन। कागतीको भाउ पनि छैन। अब त्यो नासिक भन्छ, कहाँबाट आएको भन्छ, इन्डियाको ग्रेडिङ भएर आएको हुन्छ, कस्तो हुन्छ त्यो, त्यसमा सेटिङ छ, उहाँबाट पठाउने मान्छे र यहाँबाट किन्ने मान्छेको सेटिङ छ, त्यो बाहेक अरू किन्दैन एउटा।
चिया पनि त्यति राम्रो छैन।
अर्को कुरा हामी पनि के छ भने रेगुलर दिन सक्दैनौँ। अब यो थाई कागती सुपारी भएको त चेन्ज गर्न नमिल्ला। अब के अरे कुखुरा पालक कहाँ छ भन्दा त गइगयो नि अरब भन्ने जस्तो हुन्छ। अहिले कुखुरा पालेर कुखुरा सप्लाई दियो, आगो त्यसैलाई कन्ट्याक्ट गरेर कुखुरा दिन्छ कि दिँदैन भनेर सोद्धा ऊ यहाँ हुँदैन, ऊ अरब गइसकेको हुन्छ। अब त्यो कारणले पनि होइन, अब गाई फारमवाला चाहिँ के छ, उसकोमा गाई दुध कति छ मलाई दिन्छ कि भनेर सोध्यो, उहाँले त गाई फारम छोड्नुभयो भन्ने हुन्छ। कन्टिन्युटी पनि हाम्रो नभएको एउटा कारण। अर्को पारिपट्टि इन्डियामा थुप्रै फेसिलिटी हुने होइन, अनुदान दिने, के अरे ब्याज नलिने, लोन ठुलो लिएको छ भने पनि के गर, जसरी भए पनि गर भन्ने किसिमको चाहिँ सपोर्ट पाएर गरेको खेतीसँग हाम्रो यहाँ मेरो व्यक्तिगत इच्छाले, तपाईँको व्यक्तिगत इच्छाले वा अर्को कसैको व्यक्तिगत इच्छाले लोन लिन गयो भने नपाउने, प्राविधिक सपोर्ट नपाउने, अनुदान त पाउँदै नपाउने, त्यस्तो हिसाबले उत्पादन गरेकोले त्यो विदेशबाट आएकोसँग के अरे यो प्राइस कम्पिटिसन गर्नै सक्दैन। यहाँको एक दानाको दाममा उहाँको 3 दाना पो आउँछ, अनि किन उहाँको किन्ने? एउटा अहिले चाहिँ नि अहिले किनेको मान्छेसँग मान्छेले आगो सप्लाई दिन सक्दैनौँ हामीले। अनि त्यो कारणले पनि होलसेलरहरूले रेगुलर जहाँबाट आउँछ भन्दा यहाँ त इन्डियाबाट आउँछ, अनि इन्डियाको पार्टीसँग कुरा गर्छन्, हाम्रो पछि पर्छ।
अनि तपाईँको यो अब कागतीबाट तपाईँले आम्दानी लिन सक्नु भएको छैन, चियाबाट त केही केही छ नि आम्दानी होइन?
चियाबाट केही छ
केही छ। सबैभन्दा राम्रो भनेको सुपारी, तेजपात र मरिच भन्नुभएको छ।
हजुर
यो तिनवटाको चाहिँ नि के कति हुन्छ वार्षिक
आम्दानी। अब यो सुपारीको चाहिँ मेरो हुँदाखेरि 6-7 लाख हुनुपर्ने हो, तर मैले पुरानो ब्याजलाई हटाएर नयाँ रोपेको छु भर्खर। अब कति फल्दैछन् कति फलेको छैनन्, त्यसोभन्दा अलिक कमै छ। मरिच अलिक मऱ्यो, नभए 2.5-3 लाख त मरिचकै हुने बेला भएको, मरिच मरेर घट्यो। त्यो चाहिँ अब भन्नै नहुने 20-30 हजारमा झरीको पोहोर साल, अहिले त 5-10 हजारमा झर्छ होला। अब बोट मर्या मरेछ। अब चिया चाहिँ त्यही 2 लाखसम्म, तेजपात पनि 2 लाखसम्म, टाकटुक जोड्दा 6 देखि 7 वार्षिक।
टाकटुक जोड्दा वार्षिक आम्दानी?
हजुर, त्यो चाहिँ अब यस्तो तेजपात पनि मैले अघि भने अब यो सिस्टमले कोरोना र भारत नेपालको व्यापारको कारणले एउटा, अर्को कुरा भर्खरका बोट 10 वर्षका मात्रै भए त्यो कारणले, सुपारी पनि नयाँ पुरानो भएर भर्खरका बोट चाहिँ नि फल्न थाल्यो, कति नफलेका कति फलेका भएकोले त्यस्तो भएको हो। अब यो व्यवस्थित भइसकेपछि त राम्रै हुन्छ।
अनि तपाईँले गरेको त्यो टोटल आम्दानीबाट त्यहीँभित्रबाट केही खर्च पनि होला नि होइन?
हजुर, खर्च हुन्छ, खर्च हुन्छ।
कति खर्च हुन्छ, कति बच्छ त
त्यसमा चाहिँ यस्तो सजिलो छ, तेजपातलाई केही खर्च हुँदैन। यो मैले 40-41 सालमा रोपेको बोट पनि अहिले छ भनेपछि आइडिया त मलाई भयो नि त, केही गर्नु पर्दैन, त्यसै आउँछ चोखो, त्यसमा जति आयो नेट।
त्यो चोखो नाफा? अर्को पार्टमा जाउँ,
अब सुपारीमा चाहिँ गर्दाखेरि मल हाल्दाखेरि, कृषि चुन हाल्दाखेरि, डिएपी हाल्दाखेरि, अनि अरू पनि जस्तो बोरन तत्त्वको कमी हो भने दाना फुट्छ, त्यो गर्दाखेरि अलिकति खर्च हुन्छ।
कति खर्च हुन्छ,
जस्तो भनौँ न त्यो चाहिँ यतिमा हाल्दाखेरि 60-65 हजार खर्च हुन्छ।
कति बोटमा हाल्नुहुन्छ,
होइन, एकपल्ट त सबैमा हाल्छौँ।
कति बोट छ जम्मा तपाईँकोमा?
बोट चाहिँ अहिले ठ्याक्कै गनेको छैन होइन, बिघाको हिसाबले गर्दाखेरि चाहिँ 2100-2200 बोट हुनुपर्छ सबै गरेर।
अनुमान गर्नुहोस् त, सबै गरेर सबै एरियामा यति छ,
अनि त्यतिमा हाल्छौँ। अब मरिच त्यही सुपारीलाई स्याहार गरेकैमा परिगयो, सुपारीको फेदमा हुन्छ त्यो मरिचको जरा फेद, त्यो एउटै मलले भइगयो।
त्यही एउटै मलले काम गर्यो।
अब चियामा चाहिँ गर्दाखेरि थुप्रो खर्च हुन्छ, आउने आम्दानी पनि अलिक हुन्छ, तर मैले चाहिँ अब त्यो छोडिदिएँ, ठेक्का दिएको होइन, थुप्रो हुन्छ, झन्डै चाहिँ तपाईँको 10% मात्रै बच्छ।
कति खर्च हुन्छ चियामा? ए, लाख कमाइयो भने 90,000 खर्च हुन्छ।
90,000 जति खर्चै हुन्छ, भएन भने 80 चाहिँ हुन्छ। अब मैले चाहिँ ठेक्कामा दिइरहेछु, मेरो चाहिँ नेट हुन्छ 190।
कति नेट हुन्छ वार्षिक? भनेपछि त्यसमा तपाईँले अब केही खर्च गर्न परेन, चोखो त्यति चाहिँ आयो।
त्यो केही खर्च छैन त्यसमा, चोखो त्यो। तेजपातको चियाको चोखो, मरिच र सुपारीको अलिअलि खर्च भएर त्यो पनि राम्रो राम्रो।
अहिले
मैले यो चाहिँ म पेन्सन नपकाइकन टिचिङ छोडेँ कि, अनि अब पेन्सन जस्तो त चाहियो नि, पछि सधैँ त काम गर्न सकिँदैन।
तपाईँले जे सोचेर रोप्नु भएको थियो पेन्सन चाहिँ भयो होइन?
भयो भयो।
40-50 वर्ष त तपाईँलाई ढुक्कै छ अब।
अब यो मैले यहाँ रोपेको अहिलेको सुपारी चाहिँ 71 सालमा रोपेको छ, 81 91 101 गर्दाखेरि सन् के अरे विक्रम सम्वत चाहिँ 2104-5सम्म त यिनै सुपारीको बोटले फल दिन्छ।
भनेपछि राम्रै पेन्सन भयो नि होइन?
राम्रै राम्रो। त्यो त यसो भयो। अब अहिले चाहिँ नि नातिहरू नि भइसके 4-5 वर्षका होइन, उनीहरूले पनि खान्छन्। छोराहरूलाई त पुरै खाने भइहाले, म पनि पुरै खाने भएँ, नातिहरूले पनि अलिअलि भेट्छन्। त्यही भएर म धेरै ठाउँ भन्छु, बाजेले रोपिदियो सुपारी भने नातिले पनि यसको उत्पादन खान पाउँछ भने एकदम रियालिटी पनि हो। फेरि किन के छ भने तपाईँको अहिले त अब सबै कुरा छ, नेटमै हेर्न सकिन्छ, विशेषज्ञहरूसँग कुरा गर्न सकिन्छ होइन। 55 वर्षसम्मको सुपारी चाहिँ तपाईँको यो मोहितनगर अनुसन्धान केन्द्रमा छ, बोटहरू छन् र 40 वर्षसम्म व्यावसायिक उत्पादन हुन्छ। त्यही भएर मैले 40 भने 71बाट।
जात कुन सुपारीको?
जात चाहिँ मैले अहिले यो गरेको चाहिँ अब यो जम्मै मोहितनगरको भयो।
जात कुनै छैन, जस्तो एउटा मङ्गलम भन्ने हुँदो रहेछ,
म मङ्गला, सुमङ्गला, श्री मङ्गला, काइकुची, मोहितनगर, यो मेरो चाहिँ मोहितनगर हो, मोहितनगर हजुर।
तपाईँको चाहिँ कुन हो? मैतनगर।
त्यस्तो छ। अब इन्डियामा हुने चाहिँ राम्रो चाहिँ मोहितनगर साबित भएको। उनीहरूको त अब हामी दक्षिण भारतको भ्रमणमा पनि गएको थियौँ, नेपाल सरकारले पठाएको थियो। हाम्रो चाहिँ घरेलु तथा साना उद्योगका कार्यालय प्रमुख कृष्णप्रसाद भण्डारी मार्सेली हुनुहुन्थ्यो। उहाँले चाहिँ नेपाल सरकारसँग प्रस्ताव राखेर मिलाएर हामीलाई दक्षिण भारत पनि लानुभयो, थाइल्यान्ड मलेसिया पनि लानुभयो। अनि दक्षिण भारतमा हामीले हेर्दाखेरि चाहिँ सन् 1947मा भारत स्वतन्त्र हुँदाखेरि चाहिँ केरलाको कासरगढ भन्ने ठाउँमा चाहिँ यो सुपारी नरिवल अनुसन्धान केन्द्र स्थापना भएको रहेछ। त्यहाँ पनि गएर हामीले हेऱ्यौँ। त्यसो भएपछि अलिकति आइडिया भयो।
अब थोरै यो बाहुनडाँगीका सुपारी खेती गर्ने किसानहरूको प्रसङ्ग जोडौँ होइन?
हजुर,
कति जति किसान चाहिँ नि टोटल्ली सुपारीमा अहिले आबद्ध हुनुभएको छ?
अब यस्तो छ, हामीले यो गाविसले पारिवारिक लगत लिँदाखेरि जनसङ्ख्या कार्ड दिने, धुरी कर लिने, रेकर्ड राख्ने, एउटा रेजिस्टरमा चढाएर राख्ने गर्दाखेरि 5900 कति घर थिए। यो चाहिँ 60 सालभन्दा पहिलेको तथ्याङ्क। अब अहिले अलिअलि बाहिरबाट पनि आउनु भएको छ, अनि घर छुटिएर पनि गएका छन्।
त्यसो गर्दा त परिवार सङ्ख्या त करिब करिब 8,000 हुन्छ होला। 8,000 चारवटा वार्डमा, 1 2 3 4, 1 2 3 4 पूर्व बाहुनडागी चाहिँ 1 2 3 4 हो।
4 नम्बर वडाभरिमा ए 4वटा त्यो साबिक अहिलेको टोटल 4 नम्बर वडा मेचीनगरको
हजुर, चारवटा वार्डमा चाहिँ करिब 8,000 घर हुन्छ होला।
8000 घरले नै सुपारी लगाएका छन्
अब बढीमा 100 घरमा छैन होला, अरूमा त छ।
भनेपछि एकदमै धेरै सुपारी उत्पादन हुने वार्ड हो यो।
एकदमै धेरै हुने। यो चाहिँ के छ भने मेचीनगरको 1 2 3 4 भयो पूर्व बाहुनडागी, यता चाहिँ तलतिर 5 नम्बर छ, 5 नम्बरमा पनि राम्रो खेती छ। उता 9 नम्बर छ धुलाबारी बजारदेखि मासतिर, त्यहाँ पनि छ पुरानोमा रहे भएकोमा। अब अहिले रोपन त हिजो एकजना साथी यहाँ सुनिल ओली भन्ने साथीसँग भेटाएको 1000 बोट रोपेँ मैले, तपाईँले मलाई आइडिया दिनु पऱ्यो, त्यहाँ आएर हेरिदिनु पऱ्यो, बताइदिनु पऱ्यो भन्नुहुन्थ्यो। त्यसरी अब एकपल्ट विमल आचार्यजी मेयर हुँदाखेरि तपाईँले सुपारीको बिरुवा किनेर बाँडिदिनु पऱ्यो भन्दा उहाँले 15,000 बिरुवा किनिदिनु भयो। शान्तिनगरको नागबेली सुपारी सहकारीले नर्सरी गरेको थियो, त्यहाँबाट ल्याएर हामीले बाँडेको ती 15,000 बिरुवा पनि चाहिँ यही तपाईँको 6-7 कोरोना आउनुभन्दा अगाडि 2019मा आयो होइन, 19मा आयो भने त्यही 5 वर्ष 6 वर्ष अगाडि 15,000 बिरुवा रोपेको छ यिनै वार्डमा, विशेष गरेर 1 2 3 4 5मा, अनि अन्त पनि अलिअलि रोपेको छ। भनेपछि राम्रो रोपन बढेको छ। अहिले नेपाल सरकारको तथ्याङ्कमा 14,617 मेट्रिक टन उत्पादन हुन्छ भन्ने छ। यो 65-66 सालमा लिएको तथ्याङ्क हो, त्यसका आधारमा वार्षिक अलिअलि बढाएर लान्छ कृषिले। तर हाम्रो चाहिँ अनुमान के छ भने 18 देखि 19,000 मेट्रिक टन चाहिँ प्रशोधित सुपारी हुन्छ देशभरि, कोशी प्रदेशमा खास गरी झापा, मोरङ, इलाम, सुनसरी, उदयपुर यो 5वटा जिल्लामा छ।
यहाँबाट ए देशभरि
यो 5वटा जिल्लाबाट 18 देखि 19,000 मेट्रिक टन प्रशोधित सुपारी हुन्छ अहिले। त्यसकारण यसको तथ्याङ्क लियौँ, उत्पादन क्षेत्र कति भयो, उत्पादन कति हुन्छ, प्रशोधन गरेर तयार भएको कति हुन्छ भनेर अस्ति जेठदेखि केन्द्रीय सरकार, प्रदेश सरकार, यो सुपारी उत्पादन हुने पालिकाहरू, बाक्लो उत्पादन हुने वार्डहरू सबसँग चाहिँ समन्वय गरेर अनुरोध पत्र दिएर हामीले सहयोग मागिरहेछौँ। अब बजेट चाहिँ प्राय राखेको अहिलेसम्म बुझिएको छैन। अब यो कतिजनाले चाहिँ अब यो संशोधन यो के अरे हिउँदे परिषदमा हामी संशोधन के अरे परिमार्जन संशोधन गरेर पनि केही बजेटको व्यवस्था गर्छौँ भन्ने पनि उपमेयर मेयरहरूले चाहिँ नि आश्वासन दिइरहनु भएको छ। तर जुन किसिमले बढ्दो खेती हो, जस्तो चाहिँ नि यो चियापछिको आम्दानी दिने हो, अहिलेको 14,617 मेट्रिक टन जुन छ त्यसलाई 600 रुपियाँका दरले बेच्दाखेरि 9 अर्बभन्दा बेसी यसको ट्रान्ज्याक्सन हुन्छ। अब यही चाहिँ 18,000 भयो भने 19,000 भयो भनेदेखि त स्वतः चाहिँ तपाईँको 12-13 अर्बको हुन्छ। चिया चाहिँ अहिले 11 अर्बको रहेछ। अहिले चियापछिको दोस्रोमा छ। यसको तथ्याङ्क उचित गरेर हेर्ने हो भने यो पहिलो बाली हुन्छ, चियाभन्दा पहिलो चिया दोस्रो हुन्छ।
सुपारी।
त्यस्तो राम्रो। तर कस्तो भने मैले अघि भने नि, जिम्मेवार मान्छेलाई मतलबै छैन, मन्त्रीलाई मतलबै छैन। अब यहाँ 18-19 हजार उत्पादन भएको चिज कहाँ बेचेर कहाँबाट बढी पैसा लिने, सरकारलाई पनि त विदेशी मुद्रा आउँदाखेरि के अरे सरकारको पनि त क्रेडिट बढ्छ, हामी किसानले पनि पाउँछौँ, किसानलाई पनि राहत हुन्छ। फलानु सरकारले फलानु मन्त्रीले व्यवस्था गरिदिएर हामीले यो पायौँ, यसो भयो भने उहाँको ख्याति पनि हुने भयो, हाम्रो निर्वाह पनि सजिलो हुने भयो। त्यतापट्टि ध्यान हुनुपर्ने खोइ
अब यो सुपारी खेती अहिले व्यापक रूपमा विस्तार भइराखेको छ यो क्षेत्रमा पनि होइन। अघि तपाईँले भन्नुभयो अबको केही वर्षपछि आइयो भने यहाँ लगभग अब अन्य खेतीहरू देखिँदैन, सबै टोटल्ली सुपारी नै हुन्छ सबै बारीहरूमा भन्नुभएको छ।
हुन्छ।
यो खेती विस्तार हुँदै गर्दाखेरि एउटा चाहिँ जटिल प्रश्न के उठ्छ भने अब सबैले यसरी सुपारी लगाए, मरिच लगाए, तेजपात मात्रै विस्तार गरे भने खाने के त, अब चामल कहाँबाट खाने भन्ने कुरा आउँछ।
चामल कहाँबाट खाने भन्छ, यो मैले भनिरहेको कुरा तपाईँको ब्रह्म र मेरो ब्रह्मले छुट्यायो। म अहिले के भन्छु भने मैले अघि यहाँ अलिकति छ भने नि त धान खेत, साथीहरूले भन्थ्यो गहिरो नाला काटेर तपाईँले चिया रोपिदिँदा हुन्छ मिलाएर भन्थे। अनि मैले भने उता दार्जिलिङबाट आउने ससाना केटाकेटीहरूले धानको बोट कस्तो हुन्छ, चिउराको बोट कस्तो हुन्छ भनेर सोद्धा रहेछन्। पछि चाहिँ नि छोरा नातिहरूले चाहिँ पछि धान कहाँ फल्छ भन्लान्। त्यसो हुँदा यो अलिकति हुने चाहिँ राखौँ एउटा कुरा। अर्को कुरा, 8वटा धान चामल कम्पनी थिए नेपालमा। नेपालको उत्पादित धानलाई किनेर चामल बनाएर इन्डिया एक्सपोर्ट गर्थे, इन्डियाका मान्छेहरू बचेका थिए।
अहिले इन्डियाबाट चाहिँ चामल आएर हामी बचिरहेका छौँ। मानिलिउँ इन्डियाले दिएन वा इन्डियालाई पुगेन, बढ्दो जनसङ्ख्या अब उत्पादनमा आउने रास आदि इत्यादिले पुगेन र इन्डियाले दिएन भने के खाने हामी? त्यो त्यति बेला सुपारी, मरिच, तेजपात, चिया खाएर त हुँदैन, प्राण त अन्नमा छ। त्यसो हुँदा कमसेकम धान हुने ठाउँ चाहिँ नबिगारौँ भनेर म भनिरहेको छु। जहाँ राम्रो पानी पुग्छ जति छ त्यो ठाउँ चाहिँ नबिगारौँ भनेर म भनिरहेको छु। तर अब सुक्खा सुक्खा खालको अब कुलो पानीको व्यवस्था गर्नुपर्ने, झन्झट गर्नुपर्ने ठाउँमा चाहिँ यो फलफुलै रोपिदिने अनि उत्पादन हुने क्षेत्रबाट किनेर ल्याएर खाने गर्दाखेरि हुन्छ।
हुन्छ ल, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है।
हजुर
अन्तिममा जहाँ जहाँ चाहिँ सुपारी फल्छ त्यो ठाउँमा यसको खेती विस्तार गर्न चाहनेहरूलाई अब सुपारी लगाइसकेपछि तपाईँकै कन्सेप्टमा चाहिँ नि अब चिया, तेजपात, मरिच, कागती त गर्ने अब भइ नै हाल्यो होइन, त्यो गर्न सक्दाखेरि यो खेतीहरू हुन्छ भन्ने एउटा उदाहरण तपाईँले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर हजुर भाइ हजुर।
यसरी लाग्न चाहनेहरूलाई अन्तिम सन्देश।
होइन, गरौँ, जे सम्भावना छ सुपारीभित्र हुने, जस्तो धान हुने अथवा अरू नै जे बालीहरू हुन्छ। जस्तो अहिले कफीको कुरा एउटा अस्ति एकजना साथीले भन्नुभयो, एउटा के कफी नयाँ जातको कफी आएको छ झापामा हुन्छ भन्नुभयो। त्यो उता गुल्मीतिर हुने कफी र यहाँ हुने कफी चाहिँ फरक पर्दो रहेछ। अनि यहाँ रोप्न खोजेको हामीहरूले अलिअलि रोपेको त्यसलाई हटाइदिउँ, भावै हुँदो रहेछ। गुल्मीको त्यो एउटा जुन हाइटमा फलेको छ त्यसको स्वाद भिन्नै हुँदो रहेछ, त्यो जापानमा राम्रो बिक्दो रहेछ, अब यहाँ त्यो गर्मीको नबिक्ने रहेछ भनेर त्यतिकै छोडियो। झापामा अलिअलि कफी खेती भएको थियो, त्यतिकै छोडियो। अहिले एउटा नयाँ जातको कुरा चलिरहेछ, यदि त्यो राम्रो हुन्छ र त्यसको मार्केट हुन्छ भने त्यो पनि गरौँ, त्यो पनि अन्तर्बालीमै हुने हो, सुपारी बारीभित्रै हुन्छ बकाइदा।
आखिर छाया चाहि नै हाल्छ,
आखिर त्यो त स्याडो लभिङ भन्छ, त्यसलाई त छाया चाहिन्छ चाहिन्छ। अनि त्यो गरौँ, अब मरिच गरौँ, के अरे तेजपात गरौँ, कागती गरौँ, जे हुन्छ धान नफल्ने ठाउँ जति जम्मै छानेर, पानी नपुग्ने जति ठाउँ छानेर यहाँदेखि चाहिँ तपाईँको उदयपुरसम्म मैले जानेको यो भूगोल चाहिँ यसको के छ भने समुद्री सतहदेखि 1200 मिटर हाइटसम्म हुँदो रहेछ।
धान खेत चाहिँ नमासौँ
सरदर हाम्रो यो यहाँ चाहिँ यो 170 मिटरमा छ, अलिक माथि माथि पनि राम्रो फलेको छ, अथवा यहाँबाट 100 मिटर जति माथि पनि राम्रो फलेको छ सुपारी।
सुपारी,
अनि त्यो आसामको चाहिँ वशिष्ठ आश्रममा हामी जाँदाखेरि हेर्न गयौँ, त्यहाँबाट यसो गरेर माथि हेर्नुपर्ने ठाउँमा सुपारी रहेछ,
त्यो भनेको अलि उच्च ठाउँ।
थुप्रै उच्च नि, त्यो त कमसेकम 400 मिटर होला समुद्री सतहबाट, त्यस्तो ठाउँमा दामी।
ए
अनि यहाँ माथि हाम्रो 300 कति छ यो सलकपुर यहाँ माथि भन्ने ठाउँ, त्यहाँ पनि छ। भनेपछि यहाँदेखिको यो चुरे श्रृङ्खलामा जहीँ तहीँ सुपारी हुन्छ। खालि चुरे के अरे छुरो बालुवा भन्छ, पहेँलो बालुवा हुनु भएन, वाटर लेभल भन्छ। अब चुरेमा वाटर लेभलको समस्या हुँदैन। त्यो अलि माटो राम्रो भएको ठाउँमा खेती गर्ने हो भने प्रशस्त आम्दानी हुन्छ। मार्केट पनि अब 143 करोड मान्छे इन्डियामा बस्छन्, 80% जति हिन्दूहरू छन्। हिन्दूलाई नभई नहुने हो सुपारी, जन्म मृत्यु विवाह आदि इत्यादि श्राद्ध श्राद्ध सबैमा सुपारी, जनै सुपारी चाहिन्छ। त्यो भयो। अब पाकिस्तानमा पनि डिमान्ड छ, अरू देशमा अरब राष्ट्रहरूमा पनि नवाब शाहहरूले चाहिँ सुपारी खान्छन्। भनेपछि बजारको समस्या हुँदैन। हाम्रोमा समस्या के भने सिँचाइको समस्या। ठुल्ठुला चाहिँ बाँध बनाएर सरकारले चाहिँ नहरहरू बनाएर सप्लाई गरिदिनुपर्छ। त्यो गर्यो भने अरू कुरा किसानले गर्न सकिने कुरा हुन्छ। त्यसो हुँदा यो हुने एरियामा चाहिँ यही बहुतले खेती जहाँ जे हुन्छ, कफी हुन्छ, तेजपात हुन्छ, दालचिनी हुन्छ, मरिच हुन्छ, सुपारी हुन्छ, चिया हुन्छ, सबै खेती गरौँ। पेन्सनको रूपमा यसले काम दिन्छ। अन्न अप्ठ्यारो ठाउँमा, पानी नपुग्ने ठाउँमा अन्नको खेती गर्ने तुलनामा यो 10 वर्षको चाहिँ आम्दानी दिने भएको हुनाले धेरै 10 वर्षको आम्दानी एकै वर्षमा दिने बाली भएको हुनाले यस्ता बालीमा ध्यान दिउँ भन्ने सबै किसान साथीहरूलाई मेरो अनुरोध छ।
एकै वर्षमा। ल हुन्छ, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो है।
हजुर,
एकदमै उपयोगी कार्यक्रम बनेको छ भन्ने अपेक्षा राखेका छौँ। तपाईँको यो कुराहरू सुनेर कुन तरिकाले अगाडि बढ्ने भन्ने निर्णयमा चाहिँ नि अब आउनेहरूले प्लानिङ बनाउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद समयको लागि।
ल अब तपाईँलाई विशेष धन्यवाद। मैले निकैजना साथीहरूसँग कुरा गरेँ, तपाईँको चाहिँ अझ यो खोज्दै आउनुभयो एउटा कुरा त त्यसमै चाहिँ ऊ छ होइन, धेरै धन्यवाद छ। अर्को कुरा तपाईँको यो रेकर्ड गराई सबै कुरामा चाहिँ यसलाई चाहिँ परिपक्व गर्ने किसिमको यसमै तल्लीन भएर गर्ने तपाईँको आफ्नो क्षमता प्रस्तुत गरेर रेकर्ड गर्नुभयो।
यसका लागि तपाईँलाई अब तपाईँ चाहिँ त्यो रेकर्ड खबरको चाहिँ प्रोपाइटरै हुनुहुँदो रहेछ। तपाईँको संस्था, तपाईँलाई, सहयोगी भाइ सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ।